केपी शर्मा ओली सरकारले एक सातापछि एक वर्ष पूरा गर्दैछ। यो एक वर्ष सरकारका लागि उपलब्धिमूलक रह्यो होला, तर देश र जनताको लागि के त भन्दा एक स्वर सुनिन्छ, उपलब्धिविहीन। 2/3 बहुमतको सरकार गर्नका लागि उनलाई बाटो धेरै फराकिलो थियो। उचाइ छुनका लागि उसलाई प्रशस्त आधारहरू थियो। तर 2/3 बहुमतको सरकारले दिएको सबभन्दा ठूलो उपहार हो निराशा, कुण्ठा र आक्रोश। राम्रो कामको फेहरिस्त सरकारको खातामा पनि लामै होला, तर यो एक वर्षको अवधिमा 9 लाख हाराहारीमा नेपाली जनताले देश छाड्दा मुलुक नै त्यागेर स्थायी बसोबासका लागि विदेश जानेको संख्या 71,000 बढिरह्यो। जनतामा बढेको निराशाको यो प्रतिनिधि उदाहरण मात्र हो। देशभित्र बढ्दो बेरोजगारी अन्त्य गर्न 2/3 बहुमतको सरकार पनि गम्भीर देखिएन। त्यसमाथि हरेक संवैधानिक निकायदेखि सबै थलोमा हुने राजनीतिक हस्तक्षेप ओली सरकारको पछिल्लो एक वर्षे कार्यकालमा चरम बन्यो। निराशा र आक्रोश जगाउन यस्ता गतिविधि पर्याप्त छन्। त्यसमाथि प्रभावकारी नतिजा दिन नसक्ने मन्त्रीहरू वर्तमान सरकारमा कति छन् कति, तर जुवाई र छोरीहरू झैं सरकार उनीहरूका लागि ससुराली र माइती झैं बनेको छ। संसदमा रबर स्ट्याम्प जस्ता थपडी बजाउने सांसद, सरकारमा हाई काटेर बस्ने मन्त्रीहरू, देशका लागि कुनै भिजन दिन नसक्ने राजनीतिक दलहरू अनि कुलिङ पिरियड खारेज गर्न अनेकन तिकडम गर्ने कर्मचारीहरू। यति भएपछि के चाहियो र यो देशलाई? यस्तै भएको छ अहिले यो देशमा।
सरकारमा रहेका मन्त्रीहरूको कामको समीक्षा नभएको पनि होइन। सरकारको काम प्रभावकारी बनाउन दुई दलीय उच्चस्तरीय संयन्त्र पनि नबनाइएको होइन। प्रधानमन्त्रीदेखि मन्त्रीहरूको कामको मूल्याङ्कन पनि नगरिएको होइन। तर खोइ त किन काङ्ग्रेसमा मन्त्रीहरू फिर्ता बोलाउन जारी केन्द्रीय समिति बैठकमा चर्को माग भइरहेको छ? एमाले भित्र किन सम्भावित मन्त्रीहरूको मन्त्रालय नै तोकेर चर्चा सतहमा आएको छ? यसले प्रश्न पार्छ, सरकार र उसका मन्त्रीहरूको कामबाट कोही सन्तुष्ट छैनन्। देशमा निराशा, कुण्ठा र आक्रोशको भाष्य रोपियो भन्नेहरूले पहिला आफैतर्फ फर्केर हेर्न सक्नुपर्छ। हामी कहाँ चुक्यौँ? हाम्रो धर्म के र हाम्रो जिम्मेवारी के? विमानस्थलमा लर्को लाग्नेको लाइन घटेन। सरकारी अस्पतालमा उपचारका लागि लर्को लाग्ने बिरामीको संख्या घटेन र सेवा दिने सरकारी निकायहरूमा सेवा लिने सेवाग्राहीको दुःख र पीडा हटेन। यहीबाट देखिनु पर्थ्यो काम, यहीबाट सुरु हुनु पर्थ्यो सुधार। नेपाली जनताले ठूला अपेक्षा राखेका छैनन्, तर जनताको सामान्य समस्या पनि एउटा केही गर्न नसक्ने सरकारले उसकै समर्थनको संख्या पनि संसदभित्र गुमाउँदै गएको छ। अब मन्त्रीहरू फेरेर आक्रोश कम गर्ने कि युवा पुस्तालाई सरकारको नेतृत्व सुम्पिने? यो प्रश्नले पनि दलहरूभित्र ठाउँ पाओस्।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सरकार गठन भएको एक वर्ष पुग्ने लाग्दा देखिएन नागरिकमा उत्साह। मन्त्रीहरूको कामप्रति सत्तारूढभित्रै असन्तुष्टि। मन्त्रीमण्डल हेरफेर गर्ने गृह कार्यमा ओली र देउवा।
कुलिङ पिरियडको गडबडी पत्ता लगाउन 7 सदस्यीय संसदीय विशेष समिति गठन गर्ने, सदस्य संख्यामा सभामुख र दलहरू सहमत, 15 दिनभित्र प्रतिवेदन बुझाउनु पर्ने।
एसईई को नतिजाले शिक्षामा व्याप्त विभेद छताछुल्ल। ग्रामीण र दुर्गमका कतिपय विद्यालयको उत्तीर्ण दर शून्य, सहरी क्षेत्रको सफलतामा रमाउँदै सरकार। र एएफसी महिला एसियन कप छनौटमा आज नेपाल र उज्बेकिस्तान भिड्दै, हार्ने टोली बाहिरिने भएकाले खेल गर वा मरको अवस्थामा।
प्राइम समाचार अब विस्तारमा। संविधान संशोधन लगायत विभिन्न 7 बुँदे सम्झौता गर्दै नेपाली कंग्रेस र नेकपा एमाले बीच भएको सहकार्यपछि नयाँ सरकार बनेको आगामी साता एक वर्ष बित्दैछ। तर यस अवधिमा उक्त सम्झौता अनुसार सरकार चल्न नसकेको भन्दै सत्तारूढ दलभित्रै सरकारप्रति तीव्र असन्तुष्टि बढेको छ। यही असन्तुष्टिलाई मध्यनजर गर्दै राम्रो काम गर्न नसकेका मन्त्रीलाई फिर्ता बोलाउने तयारीमा प्रधानमन्त्री ओली जुटेका छन्।
कंग्रेस एमाले बीच सहकार्य भई गठन भएको शक्तिशाली सरकारले एक वर्षमा के के काम गर्यो भनेर सोध्यो भने सत्तारूढ दलकै नेताहरूले स्पष्ट जवाब दिन सक्दैनन्।
देशमा सरकार छ तर आम जनताले सरकार भएको महसुस गर्न पाएको छैन। नियमित काम बाहेक जनताले महसुस गर्ने गरी कुनै पनि क्षेत्रमा उल्लेख्य काम भएको छैन। विकास निर्माणदेखि मुलुकको अर्थतन्त्रसम्मको अवस्था उही विगतमा चाहिँ घिस्रिँदै चलिरहेको छ। एक वर्षसम्म सरकारले कामको गति बढाउन नसकेपछि सत्तारूढ दलकै सांसदहरूले मन खिन्न बनाएका छन्। मनमा गाँठो पारेरै भए पनि उनीहरूले सरकारले धेरै काम गर्न खोजेको र केही उपलब्धिहरू हासिल गरेको दावी गर्ने गरेका छन्।
अपेक्षा गरेकै डिग्रीमा हामी पुग्यौँ पुगेन भन्दा अझ हामीले माइलेज बढाउन पर्नेछ, गियर बढाउन पर्नेछ, बदल्न पर्नेछ। यो कुरा यथार्थ हो। कोलिसन गभर्मेन्टको क्यारेक्टर नै के हुन्छ भने एउटा सोझो अब एक दलले मात्रै सरकारको नेतृत्व गरेको तर्फबाट मात्रै आफूले सोचेको हिसाबले मात्रै अगाडि बढ्दैन। यसमा सामूहिकताबाटै काम गर्नुपर्ने हुँदाखेरि केही कुराहरू चाहिँ स्वाभाविक रूपमा काम गर्ने सन्दर्भमा केही गतिमा प्रभाव चाहिँ पर्ने अवस्था हुन्छ नै, यो बुझिजानेकै कुरा हो। तथापि यसका बीचबाट पनि हामीले राम्रो काम गर्न सकेका छौँ। कतिपय गौरवका आयोजनाहरूलाई एउटा ब्रेक थ्रो निष्कर्षमा पुर्याउन सफल भएका छौँ। कतिपय आयोजनाहरू विशेष गरी पुँजीगत खर्च वृद्धिको पाटोमा ठिक ढङ्गबाट अगाडि बढेको छ।
त्यसो त सत्तारूढ दल नेपाली कङ्ग्रेस र एमाले भित्रैबाट पनि सरकार र मन्त्रीहरूको कामलाई लिएर तीव्र असन्तुष्टिहरू बाहिर आएका छन्। काम नगर्ने मन्त्रीहरूलाई फिर्ता बोलाउनु पर्ने आवाज पार्टीको बैठकमै उठ्न थालेको छ। लामो समयपछि बसेको नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा त मन्त्रीहरूलाई फिर्ता बोलाउनु पर्ने आवाज बुलन्द बनेको छ।
सरकार निर्माण ताका नै आजभन्दा एक वर्ष अगाडि एक वर्षपछि मन्त्रीमण्डल रिसफल हुन सक्ने, प्रदेशका सरकारहरूका मन्त्रीहरू नयाँ फेरबदल हुन सक्ने भन्ने एक खाले समझदारी हो भन्ने कुरा हामीले पनि सुनेको कुरा हो। लिखित त मसँग पनि छैन। तर अहिले नै सरकारको पुनर्गठनका बारेमा चाहिँ त्यस्तो कुनै धारणा तय भइसकेका छैन। धेरै थोरै केही कुरा आएको छ। तत्कालका लागि त हामी सरकारमा बस्नेहरूको कार्य सम्पादन गतिलो हुनु पर्यो र सरकारलाई जनताका पक्षमा काम गर्नका लागि प्रभावकारी बनाउनु पर्यो भन्ने नै योजनामा छौँ हामी।
यसबारे कङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि सकारात्मक देखिएका छन्। प्रधानमन्त्री ओलीसँगको संवादपछि मन्त्रीहरू हेरफेर गर्ने बारे टुङ्गो लाग्ने नेताहरूले बताएका छन्। यता एमाले भित्र पनि मन्त्री हेरफेरबारे तीव्र बहस सुरु भएको छ। एक वर्षसम्म पनि राम्रो काम गर्न नसक्ने मन्त्रीहरूलाई फिर्ता बोलाउने सङ्केत यसअघि नै प्रधानमन्त्री ओलीले गरिसकेका छन्, जसका कारण एमालेबाट मन्त्री भएकाहरू पनि धेरैजना रेड जोनमा परेका छन्। विशेष गरी सहकारी मन्त्री बलराम अधिकारी, सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, उद्योग मन्त्री दामोदर भण्डारी लगायत रेड जोनमा परेका छन्। यता नेपाली कङ्ग्रेसबाट पर्यटन मन्त्री बद्री पाण्डे, वन मन्त्री एन बहादुर शाही, कानुन मन्त्री अजय कुमार चौरसिया लगायतका मन्त्रीहरू रेड जोनमा परेका छन्। सबै मन्त्रीहरूलाई हेरफेर गर्ने कि केहीलाई मात्रै फेर्ने भन्ने बारे भने दुवै दलमा छलफल जारी रहेको नेताहरूले बताएका छन्।
मान्य मन्त्रीको जिम्मेवारी भनेको केवल इतिहास लेखाउनका लागि होइन, कर्म गर्नका लागि हो। केही ग्यापहरू, केही प्रश्नहरू अलिअलि हामी उठेको पाउँछौँ। तथापि अब स्वाभाविक रूपमा एउटा पार्टीको एउटा नियमित प्रक्रियाबाट सामान्य प्रधानमन्त्रीज्यूले आफ्नो टिम कस्तो हुने भन्ने कुरा उहाँहरूले सोचेर पनि सोच्ने पनि कुरा हो र कोलिसन गभर्मेन्टको एउटा आफ्नै खालको एउटा विशेषता र चरित्र हुन्छ, त्यस बमोजिम पनि कसरी गर्ने भन्ने कुरा सम्बन्धित दलका पनि कुरा हुन्छन्। त्यसकारण उपयुक्त समय आएपछि यसबारेमा उपयुक्त निर्णय हुन्छ।
यता साना दलबाट मन्त्री भएकाहरूलाई समेत फिर्ता बोलाउने तयारी गरिएको छ। लोकतान्त्रिक समाजवादी पार्टीबाट श्रम मन्त्री भएका शरद सिंह भण्डारी, अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीका खानेपानी मन्त्री प्रदीप यादवलाई समेत फिर्ता बोलाउने, अर्को नेताहरूलाई मन्त्री बनाउने तयारी गरेको छ।
केपी ओली नेतृत्वको वर्तमान सरकारको साख निरन्तर खस्किँदै गएको छ। प्रतिपक्ष मात्र होइन, सत्ता साझेदार नेपाली काङ्ग्रेसका नेताहरूले समेत सरकारको कामलाई लिएर निरन्तर प्रश्न उठाइरहेका छन्। सरकारको कामप्रति असन्तुष्टि व्यक्त गर्दै सरकारलाई दिएको समर्थन फिर्ता लिने क्रमले पनि निरन्तरता पाइरहेको छ।
शनिबार जनता समाजवादी पार्टी नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। जसपा नेपालको केन्द्रीय कार्यकारिणी बैठकले यसअघि नै संसदीय दललाई सरकारलाई दिएको समर्थन फिर्ता लिन निर्देशन दिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत माग्दा गरेको कुनै प्रतिबद्धता हालसम्म पूरा नगरेको निष्कर्षसहित जसपा नेपालले समर्थन फिर्ता लिएको हो। बरु प्रतिबद्धता विपरीत भ्रष्टाचार झन मौलाएकोले सरकारलाई समर्थन गर्दा सरकारले गरेका गलत कामहरूको समेत अब्जस लिनुपर्ने अवस्था आएकोले समर्थन फिर्ता लिएको यस पार्टीका नेताहरूको दावी छ।
चारवटा चिज उहाँले भन्नुभएको थियो। यी चारवटा चिजमा सम्माननीय प्रधानमन्त्रीजीको सरकारले कहीँ कतै केही गरेको छैन। भ्रष्टाचारका ठुल्ठुला काण्डहरू देखिए, भ्रष्टाचार तपाईलाई पुरै तलसम्म नै व्याप्त भयो। दोस्रो भनेको हामीले विधिको शासन हेर्ने हो भने कतै विधिको शासन छैन। कुलमानजीलाई किन हटाइयो, हितमानजीलाई किन ल्याइयो भन्ने कुराको पनि सरकारले कहिले प्रष्टता दिएन।
प्रमुख सत्ता साझेदार नेपाली काङ्ग्रेसका नेताहरू पनि सरकारको कामप्रति प्रश्न उठाउँदै आएका छन्। अहिले काङ्ग्रेसभित्र पनि एमालेसँगको गठबन्धनलाई लिएर असन्तुष्टि बढ्दै गएको छ। शनिबार जनकपुर पुगेका नेपाली काङ्ग्रेसका सांसद विमलेन्द्र निधिले स्थानीय तहमा नेकपा एमाले सत्ता गठबन्धनको न्यूनतम शिष्टाचार पनि पालना नगरेको आरोप लगाए। उनले नेपाली काङ्ग्रेस सहमति र सामूहिक अभियानको लागि सधैँ तयार रहेको, तर एमाले भने सहमति र सामूहिक अभियानमा जोडिन नखोजेको बताए। सांसद निधिले राजनीतिक प्रतिशोधका कारण नेताहरूले एउटाले ल्याएका योजनाहरू ल्याउन नदिने वा अवरोध गर्ने काममा लागेको आरोप लगाए।
एमालेका नेताहरू तपाईँ अवरोध गरिरहनुहुन्छ, म खुला गर्न चाहन्छु, म नाउँ लिन्न, तपाईँहरू आफै त्यसो खोजिदिनुहोस्। उहाँलाई थाहा छैन होला, राजनीति पनि राजनीति विश्वविद्यालयको मैले इतिहास बताएँ, उहाँलाई थाहा छैन। भुजेलको बारेमा मैले भनिसकेँ।
प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र त झन सरकारमाथि सुरुदेखि नै धावा बोलिरहेको छ। माओवादीको मुख्य निशानामा भने एमाले नै छ। वर्तमान सरकार असफल भएको र यो सरकारको गतिविधिले नेपालको साख अन्तर्राष्ट्रिय स्तरमै खस्काएको आरोप माओवादीले लगाएको छ। वर्तमान सरकारले नेपालीको शिर निहुराएको माओवादी नेताहरूको आरोप छ।
यो सरकार चाहिँ असफल भयो। यो सरकार असफल सरकार हो। यसले राष्ट्रलाई बदनाम गराउने काम गर्यो। त्यो विषयमा चाहिँ यो सरकार सफल छ। गतिविधिहरू चाहिँ आएका छन्, देखा परेका छन्। यसले नेपाल र नेपालीको शिर निहुरिएको छ।
सत्ता साझेदार र प्रतिपक्षीबाट प्रश्न उठिरहँदा सरकारले भने सुशासन कायम गर्न कुनै ठोस कदम चाल्न सकेको छैन। बरु एकपछि अर्को काण्डहरू बाहिरिँदा सरकारको भविष्यमाथि नै प्रश्न उठेको छ।
निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियड कसले हटायो भनेर पहिचान गर्न संसदीय विशेष समिति गठन हुने भएको छ। आज सभामुख देवराज घिमिरे सहित दलहरू बीचको छलफलले 7 सदस्यीय समिति बनाउने निर्णय गरेको हो। समितिमा नेपाली कंग्रेस र नेकपा एमालेबाट दुई दुई जना, नेकपा माओवादी केन्द्र, रासोपा र राप्रपाबाट एक एक जना सदस्य रहनेछन्। संसदको आगामी बैठकले समिति गठन गर्नेछ भने अनुसन्धानका लागि 15 दिनको समय दिइने भएको छ।
संसदमा संसदको नियमावलीको नियम 180 बमोजिम यो बन्छ र समय हामी एकदमै कम दिने, जस्तो 15 दिनभित्रमा यो काम सम्पन्न गर्ने कुरा हो।
समितिमा रहने सदस्यहरूको नामावली सोमबार सार्वजनिक गर्नेछ। समितिको नेतृत्व नेपाली कंग्रेसले गर्ने सहमति भएको छ। निजामती सेवाबाट निवृत्त भएका वा राजीनामा दिएका कर्मचारीहरूलाई तत्काल असंवैधानिक, कूटनीतिक वा अन्य नियुक्तिमा जानबाट रोक्न कुलिङ अफ पिरियडको अवधारणा ल्याइएको हो। विधेयकको सम्बन्धमा समितिले तयार गरी प्रतिनिधि सभा समक्ष पेश गरेको प्रतिवेदनमा मूल विधेयकको साबिक उपदफा 4 क दफा तथा क्रमसंख्या मिलाउँदा हुने 5 क को प्रावधान एक आपसमा बाँझिए जस्ता देखिएपछि यसले चौतर्फी बहस सिर्जना गर्यो। समितिको प्रतिवेदनमा विधेयकको अन्तिम मस्यौदा र प्रतिवेदनमा फरक फरक प्रावधान समावेश भएको भेटिएको छ। संघीय निजामती सेवा विधेयकको दफा 82(4) मा कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्था छ, जसमा निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भन्ने उल्लेख छ। तर त्यसलाई खण्डित गर्ने गरी दफा 82(5) क मा संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेकको पदमा मात्र नियुक्ति लिन नपाइने उल्लेख भएसँगै दफा बाझिएको देखियो र यसले नै गम्भीर विवाद सिर्जना गरेको थियो।
विश्वकै ठूलो धार्मिक आस्थाको केन्द्र हो नेपालको पशुपतिनाथ मन्दिर, जहाँ स्वदेशदेखि विदेशसम्मका दैनिक हजारौं तीर्थालुहरू दर्शनका लागि आउने गर्छन्। तिनै भक्तजनका सहजताका लागि भन्दै छिमेकी मुलुक भारत सरकारले बनाइदिएको धर्मशालामा व्यापारीहरूको गिद्धे नजर परेपछि होटलमा परिणत भएको छ। साथै उनीहरूले 2078 साल यता कोषलाई दिनुपर्ने करिब 5 करोड रुपैयाँ भाडा समेत नतिरेको पाइएको छ।
आस्थाको केन्द्र पशुपतिनाथ दर्शन गर्न आउने भक्तजनलाई सहजताका लागि भन्दै भारत सरकारले बनाइदिएको नेपाल भारत मैत्री धर्मशालाको दृश्य हो यो। बिमस्टेक सम्मेलनको क्रममा नेपाल भ्रमणमा आएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्री केपी ओलीलाई 2075 भदौ 15 गते धर्मशाला हस्तान्तरण गरेका थिए। धर्मशालामा 8वटा सुइट बेडरुम र बाँकी साधारण रुमहरू छन्, जसमा 398 जना एकै पटकमा बस्न सक्छन्। नेपाल भारत मैत्री धर्मशाला सञ्चालनमा आएपछि देश विदेशबाट आएका तीर्थालुहरूको लागि बसोबासका लागि ठूलो राहत मिल्ने र नेपालको पर्यटन प्रवर्धनमा ठूलो टेवा पुग्ने विश्वास लिएको थियो। जतिबेला भारतीय प्रधानमन्त्री मोदीले समेत धर्मशालाको खुलेर प्रशंसा गरेका थिए।
ये नेपाल के टूरिज्म को बल देता है। ये व्यवस्थाएं नेपाल में आने वाले टूरिस्टों के लिए एक अतिरिक्त जगह का अवसर देता है। सामान्य आय वाला व्यक्ति भी ऐसी व्यवस्थाओं का लाभ ले सकता है। तब ये इमारत सिर्फ इमारत नहीं रहती है, सोने बैठने की सिर्फ जगह नहीं बन जाती है, लेकिन यह एक इकाई नेपाल की टूरिज्म से जुड़ी हुई आर्थिक गतिविधि को एक नई ऊर्जा देती है, नई ताकत देती है, नई शक्ति देती है। और टूरिज्म एक ऐसा क्षेत्र है जहां कम से कम पूंजी निवेश से अधिकतम लोगों को रोजगार देने की संभावना है।
त्यतिबेला प्रधानमन्त्री ओलीले पनि पशुपतिनाथले नेपाल र भारतको सभ्यता र संस्कृतिलाई जोडेको बताएका थिए। उनले बागमतीलाई सफा गरेर यहाँ स्नान गरेर पशुपतिनाथको दर्शन गर्न सकिने व्यवस्था गर्ने पनि बताएका थिए। तर त्यसयता पशुपतिमा झन विकृतिका घटनाहरूले जरो गाड्दै लगेको छ। भारत सरकारले करिब 25 करोड भारू लागतमा निर्माण गरेको धर्मशालामा अहिले आनन्द बतासले होटल सञ्चालन गरिरहेको छ। त्यो पनि वर्षौंदेखि एक रुपैयाँ पनि कोषलाई भाडा नै नदिएर दादागिरी शैलीमा होटल चलाएको हो। नेपाल सरकारलाई हस्तान्तरण गरेको एक वर्ष बित्न नपाउँदै पशुपति क्षेत्र विकास कोषले व्यापारिक घराना बतास समूहलाई सुम्पिएपछि धर्मशाला तारे होटलमा परिणत भएको भन्दै चर्को विरोध भएको थियो। तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले धर्मशाला व्यापारीलाई दिएको भन्दै पशुपति क्षेत्र विकास कोष र बतास समूहबीच भएको सम्झौता रद्द गरेका थिए। तर बतास समूहले अदालतको ढोका ढकढकाएपछि यति बेला यो विषय अदालतमा विचाराधीन छ। यता बतास समूहले भने दादागिरी शैलीमा कोषलाई मासिक भाडा नै नतिरी मनलाग्दी गर्दै आइरहेको छ। बतास समूहले 2078 साल यता कोषलाई दिनुपर्ने करिब 4 करोड 92 लाख रुपियाँ भाडा नै नतिरी होटल सञ्चालन गरिरहेको हो।
अब त्यो कसले दियो, किन दियो र कति समयलाई दियो भन्ने विषयवस्तु चाहिँ अझै पनि खुल्न सकेको छैन। सबैभन्दा हामीले बुझ्नुपर्ने विषय चाहिँ यो छ, किन खुल्न सकेको छैन भन्दाखेरि अब जसले जसको पालामा एग्रिमेन्ट गर्यो त्यसले चाहिँ कति वर्षको एग्रिमेन्ट गरेको थियो त्यो कुरो त पहिला बाहिर आएको छैन। त्यो नआउनुको कारण के हो भन्दाखेरि केही न केही त्यसमा चाहिँ हजुरको भित्र लुकेका दृश्यहरू छन्। यो दृश्यहरू तपाईँ हामीले भन्न चाहिँ हिचकिचाउनु हुँदैन, यो कमिसनको खेल हो, किनकि बिचौलियाको कारणले गर्दाखेरि यो नखुलेको मलाई लाग्दछ र हामी आम नेपाली जनताले बुझ्नुपर्ने नै यही हो।
2076 वैशाख 30 गते कोषका तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकालको पालामा उनकै मिलोमतोमा कौडीको भाउमा बतास समूहलाई धर्मशाला चलाउन दिएपछि ठूलो विवाद समेत भएको थियो। जति बेला कार्यविधि नै स्वीकृत नगराई बतास समूहलाई भाडामा दिएको थियो, त्यही भाडा पनि नतिरेको पाइएपछि हामीले बतास समूहका अध्यक्ष आनन्दराज बताससँग प्रतिक्रिया लिने प्रयास गरेका थियौँ, तर उनी सम्पर्कमा आउनै चाहेनन्। यता विद्युतीय शवदाह गृहको मेसिन खरिद र जडान गर्दा करोडौँ रकम भ्रष्टाचार गरेको भन्दै अख्तियारले कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापादेखि कोषका पदाधिकारीहरूलाई अदालतमा मुद्दा दर्ता गरेपछि कोष परिसर नै सुनसान बनेको छ।
गत वर्षको भन्दा यस वर्षको एसईई को नतिजामा धेरै नै सुधार आएपछि सरोकारवाला निकायले उत्सव मनाइरहेका छन्। समग्र नतिजाको मूल्याङ्कन गर्दा केही सामुदायिक विद्यालयहरूको नतिजा प्रेरणादायक नै छ। यद्यपि सहर केन्द्रित विद्यालयका नतिजाको सफलता गाउँ तथा दुर्गमका विद्यालयमा पुर्याउन सकिएको छैन। यस्तो अवस्थामा तत्काल सुधारका उपाय नअपनाए देशको शिक्षा प्रणालीमा गहिरो असमानता र दीर्घकालीन असर पर्ने खतरा देखिन्छ।
एसईई नतिजाको मूल्याङ्कन गर्दा नेपालका सहर केन्द्रित केही सामुदायिक विद्यालयहरू उत्कृष्ट देखिएका छन्, तर यो उत्कृष्टता सहरी विद्यालयमा मात्र सीमित रहेको पाइन्छ। नेपालका ग्रामीण र पहाडी क्षेत्रका अधिकांश विद्यालयहरूको एसईई नतिजा हेर्ने हो भने कतिपय प्रदेशको नतिजा एकदमै चिन्ताजनक रहेको छ भने कतिपय विद्यालयको शून्य नतिजाले सामुदायिक विद्यालयलाई गिज्याइरहेको छ। 2081 सालको माध्यमिक शिक्षा परीक्षा एसईईमा मध्य प्रदेशको नतिजा एकदमै न्यून रहेको छ। मध्य प्रदेशमा निजी सामुदायिक सबै विद्यालय गरेर जम्मा 28% विद्यार्थी पास भएका छन्। यस्तै कतिपय विद्यालयहरूमा एकजना पनि विद्यार्थी पास हुन सकेका छैनन्। स्याङ्जामा 3 विद्यालयले शून्य नतिजा ल्याएका छन्। यस्तै डोटी जिल्लाका 5वटा विद्यालयको नतिजा पनि शून्य रहेको छ। यी विद्यालय त उदाहरण मात्र हुन्। यस्ता थुप्रै सामुदायिक विद्यालय छन् जहाँको नतिजा झन्झन खस्कँदो अवस्थामा छ। अब यो खालको नतिजालाई मूल्याङ्कन गरेर उत्सव मनाउने कि सुधार उन्मुख हुने, यो प्रश्न गम्भीर रूपमा खडा भएको छ। गत वर्षभन्दा धेरै विद्यार्थी उत्तीर्ण भए पनि झन्डै 38% विद्यार्थी फेल भएकोले खुसी भइहाल्ने अवस्था नरहेको विज्ञहरू बताउँछन्।
ग्रेडिङ सिस्टम र क्रेडिट आवरले विद्यार्थीलाई फेल हुने अधिकार हुँदैन। त्यसैले पहिलो कुरो मैले त्यहाँनिर भने, फेल हुने अधिकार हुँदैन भनेर भन्ने बित्तिकै एनजी आउने बित्तिकै बडो समस्या आइसक्यो। किनभने फेल हुने अधिकारै नभए मान्छेलाई एनजी भने क्या हो? हाम्रो निम्ति मलाई लाग्छ यो चुनौतीको विषयवस्तु हो। हजुरहरू चुनौती स्वीकार्न तयार हुनुहुन्छ भन्ने मैले विश्वास गर्छु।
राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्मा विद्यार्थी, शिक्षक र सरकारको सिस्टमका कारण नतिजामा सुधार आएको दावी गर्छन्। नतिजालाई अझ सुधार्न स्थानीय सरकार, प्रदेश सरकार र संघ सरकारबीच समन्वय गरिरहेको उनको दावी छ।
स्थानीय पालिकासँगको चाहिँ कसरी अधिकार, यो यस्तो अधिकारको अहिले चाहिँ हामीले स्थानीय पालिका प्रदेश के अरे स्थानीय तह प्रदेश सरकार र सङ्घीय सरकारको चाहिँ सहकार्य नभइकन शिक्षा अगाडि जाँदैन। त्यसैले चाहिँ हामीले सहकार्य गरेर गाउँपालिका राष्ट्रिय महासङ्घ र नगरपालिका सङ्घसँग मार्फत हामीले स्थानीय तहमा पुगेका छौँ।
यता स्थानीय सरकारहरूले भने सामुदायिक विद्यालयको नतिजा सुधार गर्नका लागि संघ सरकारले कुनै समन्वय र सहकार्य नगरेको बताउँछन्।
सङ्घको निकाय छ केही शिक्षा विकास तथा समन्वय इकाइ भन्ने, हामीसँग कुनै काममा कोअर्डिनेसन गर्दैन। मैले यथार्थका साथ भन्छु, यो हेड सरहरूले पनि भन्नुहुन्छ, यहाँ हेड सरहरूले पनि भन्नुहुन्छ, एउटा टिचर काजमा लाँदा पालिकाको उपसचिव शिक्षा प्रमुखले सक्दैन, अरू कोअर्डिनेसनको कुरा छोड्नु।
यस्तै शिक्षा विज्ञान तथा सूचना प्रविधि मन्त्री रघुजी पन्तले शिक्षा क्षेत्रमा बजेट कमी नभएको दावी गर्छन्। शिक्षा क्षेत्रको सुधार साथै 100% नतिजा ल्याउन नसक्नुमा सरकार मात्र जिम्मेवार नभएको भन्दै उनले सम्बन्धित सबै निकाय नतिजा सुधारमा लागि पर्नुपर्नेमा जोड दिन्छन्।
तपाईँको इन्जिनियरिङ कलेज खाली हुन थालेको छ, तपाईँलाई भोलि इन्जिनियर कहाँबाट पाउनुहुन्छ देशको लागि? अनि यी सबैको बारेमा शिक्षा मन्त्रीले मात्रै सोच्ने हो कि तपाईँ हामी अभिभावक, देशको अरू नेताहरू सबैले सोच्ने हो? हाम्रो शिक्षा क्षेत्रमा एक प्रकारको अराजकता छ, यो अन्यल छ, यी सबैलाई तोड्ने भनेको सरकार मन्त्रीले मात्रै होइन, मन्त्रालयले मात्र होइन, तपाईँ हामी सबै मिलेर तोड्ने हो।
सहरका केही विद्यालयको मूल्याङ्कन गरेर सरकार सुधारतर्फ भन्दा पनि उत्सव मनाउनमै व्यस्त भए देशको सामुदायिक शिक्षा प्रणाली सङ्कटग्रस्त नहोला भन्न सकिँदैन। लगानी पुगेका, पूर्वाधार पुगेका सहरका विद्यालयको सफलताले मात्र सामुदायिक विद्यालयको छवि नसुध्रने अवस्थालाई मध्यनजर गर्दै समग्र शिक्षाको सुधारमा सरोकारवाला निकायको ध्यान जान अपरिहार्य छ।
नतिजा मूल्याङ्कन गर्दा सामुदायिक विद्यालयलाई सुधार अत्यन्तै आवश्यक छ। यस विषयमा हामीले सरकारवाला निकायसँग कुराकानी गरेका छौँ। सामुदायिक विद्यालयको सुधार गर्ने विषयमा के सुझाव दिन्छन् त, हेरौँ आजको आम आवाज।
विद्यालयले आफ्नो विद्यालय सुधार योजनामा विद्यालयको नतिजा सुधार्ने कार्यक्रम राख्नु पर्यो र त्यसको लागि चाहिँ शिक्षक, विद्यार्थी, अभिभावक र सरकारवालाहरूको सहभागितालाई बढाउने कार्यक्रमहरू राख्नु पर्यो र सँगसँगै यो टिचिङ लर्निङ मेथडलाई पनि अलिकति हामीले समय अनुकूल चेन्ज गर्ने र ह्यान्ड्स अन एक्टिभिटिज गर्ने, यो प्रब्लम बेस्ड लर्निङलाई अगाडि बढाउने, यो प्रोजेक्ट बेस्ड लर्निङलाई अगाडि बढाउने गरियो भने नतिजा सुधार हुन्छ भन्ने मलाई लाग्छ।
आउने भाइ बहिनीहरूको अवस्था नै सुधार्नुपर्ने हुन्छ। पहिलो कुरा चाहिँ है, हामी चाहिँ त्यहाँ चुकिरहेका छौँ कि हामी कहाँ कस्ता भाइ बहिनीहरू अध्ययन गर्न आउनुहुन्छ होइन, कुन चाहिँ अवस्थाको भाइ बहिनीहरू आउनुहुन्छ, हामीले उहाँलाई ध्यान दिँदैनौँ कि।
विद्यालयको प्रधानाध्यापक विद्यालयभित्र रहने, कक्षा कोठाको पठन पाठनलाई निरीक्षण गर्ने, शिक्षकहरूलाई फिडब्याक दिने र विद्यार्थीलाई पढ्नका लागि उत्प्रेरणा जगाउने हो भने सामुदायिक विद्यालयको रिजल्ट सुधार गर्नका लागि त्यस्तो ठुलो समस्या रहन्छ जस्तो मलाई लाग्दैन।
संस्थागत विद्यालय मात्रै ठुलो कुरो होइन, सामुदायिक पनि ठुलो कुरो हो भन्ने कुरो सबभन्दा पहिला विचार गर्नुपर्छ। त्यसपछि सरकारले चाहिँ अहिले जुन गरिराखेको नीतिहरू छ त्यसमा चाहिँ धेरै कुराहरू परिवर्तन गर्नुपर्दछ।
चोबारस्थित गल्छीका ठूला ढुङ्गाहरू साँच्चै हटाउने प्रयास भएको हो त? मञ्जुश्री गल्छीको प्राकृतिक स्वरूप नै बदलिएर सरकारले काठमाडौँ उपत्यकालाई डुबानबाट जोगाउने भन्दै गत जेठमा योजना नै अघि सार्यो। गल्छी निकासीका अवरोध हटाउने निर्णयले प्राकृतिक सम्पदा नै मास्न खोजेको भन्दै स्थानीय सम्पदा संरक्षणविद तथा जनप्रतिनिधिहरूले विरोध जनाए। अहिले उक्त निर्णय नै नगरेको भन्दै सहरी विकास मन्त्रालय र विपद जोखिम प्राधिकरण नै पछि हटेको छ।
काठमाडौँ उपत्यकामा बहने बागमती, विष्णुमती लगायतका नदीहरूको निकासका लागि एउटा मात्रै स्थान हो किर्तिपुर स्थित मञ्जुश्री गल्छी। सहरी विकास मन्त्रालय अन्तर्गतको बागमती सभ्यताले समितिले केही ढुङ्गाहरू चाहिँ हटाउने प्रयास भनेर योजना अघि सारेको छ। चोबार गल्छी किनारमै रहेको जलविनायक मन्दिरका पुजारीका अनुसार निकास विस्तारका लागि ठूला ढुङ्गालाई अवरोध मानेर हटाउने निर्णय गर्नु सरासर गलत हो। यसले गल्छी वरपरका बस्ती तथा इतिहास नै नष्ट पार्ने कार्य हुन लागेको भन्दै विरोध गरेका छन्।
सुरुवातमा त उहाँहरूले यहाँको संरचना बिगार्ने जस्तै कुरै गर्नुभएको थियो। पछि अब स्थानीयको सबैको विरोधपछि उहाँहरूले चाहिँ अब अहिले आएर चाहिँ होइन, अब हामीले फोहोर मात्र सफा गर्ने भनेका हौँ भनेर कुरा फेर्नु भएको छ। अहिले यहाँको चाहिँ 5वटा ढुङ्गाले चाहिँ छेकेको छ, त्यो 5वटा ढुङ्गा हटाउनलाई सेना प्रयोग गर्ने भन्ने सम्मको कुरा गर्नुभयो। अहिले आएर होइन सरसफाइ मात्र गर्ने, त्यसमा पनि सेनालाई प्रयोग गर्ने भन्ने कुरा गर्नुभयो। अब कति प्रकृतिलाई बिगार्ने? त्यही भएर यो ठाउँमा त यहाँ कसैले पनि एक इन्ची पनि छुन दिँदैन। यो हाम्रो गल्छीलाई यहाँ चाहिँ कसैले पनि छुन दिँदैन।
चोबार घुम्न आउने आन्तरिक पर्यटकका लागि समेत मञ्जुश्री गल्छी एक आकर्षणको केन्द्र हो। भावी पुस्तालाई आफ्नो सम्पदा, संस्कृति र इतिहासको थलोका रूपमा चिनाउन पनि गल्छी उत्कृष्ट स्थान भएकाले यसको प्राकृतिक स्वरूप मास्न नहुनेमा जोड दिएका छन्।
अब हामीले एकतिरको सोच्छौँ अनि अर्कोतिरको नसोच्दा चाहिँ यताको राम्रो सोच्दा यताको बस्तीलाई पो गाह्रो हुने हो कि भन्ने कुराहरूले गर्दा चाहिँ यो चाहिँ गलत हो। यसलाई जस्तो छ त्यस्तै नै बनाऊ।
हाम्रो यो कल्चरसँग जोडिएको चाहिँ यो सम्पूर्ण बिग्रिन सक्छ, त्यो भएर चाहिँ यो चलाउनु हुन्न। भोलि चलाइहाल्यो भने मेरो बच्चाहरूले चाहिँ यो यस्तो छ भनेर देख्न पाउँदैनन् भनेर उनीहरूलाई मैले शनिबारको दिन चाहिँ यो हुँदैन भन्ने मुभमेन्टको लागि चाहिँ उहाँहरूलाई यहाँ देखाउन ल्याइरहेको छु। विनाशको हुँदैछ, यो त हाम्रो यो सभ्यतासँग जोडिएको कुरो, यो चलाउनु हुँदैन।
यता किर्तिपुर नगरपालिकाका प्रमुख कृष्णमान डंगोलले पहिले गल्छीको अवरोध हटाउने भन्दै 5वटा ठूला ढुङ्गा हटाउने भन्दै आए पनि अहिले त्यहाँका फोहोर सफा गर्ने कुरा मात्रै गरेको भनेर सहरी विकास मन्त्रालयबाट पत्रचार भएको बताएका छन्। चोबार गल्छी क्षेत्रको कुनै पनि प्राकृतिक संरचना मास्न नदिने नगरपालिका प्रमुखको प्रश्नोक्ति छ।
त्यो प्रकृतिलाई यताउता गरेर चलाएर मोडिफाई गर्न खोज्यो भने त्यसले अवश्य पनि विकराल निम्त्याउँछ। त्यस कारण चलाउनु हुँदैन भन्ने पनि यो हामी सम्पूर्ण चाहिँ जनप्रतिनिधि भनौँ न, वडाका वडाध्यक्षदेखि जनप्रतिनिधि सबैको एउटै मत छ। कसैले पनि त्यो हटाएर त्यो पन्छाउने भन्ने खालको शब्दै छैन। बरु माथिका चाहिँ लेयरहरू केही छ भने, पहिरो आएको छ भने त्यसलाई मात्रै पन्छाउने, अरू चाहिँ छुने होइन भन्ने उहाँको पनि स्पष्ट, त्यो कुनै हालतमा त्यो ढुङ्गा चलाइने छैन।
गत वर्ष असोजमा काठमाडौँ लगायत ललितपुरका धेरै स्थान डुबानमा परेको भन्दै सरकारले मञ्जुश्री गल्छी निकासको करिब 150 मिटर माथिका ढुङ्गा हटाउन सेनाको सहयोग लिने भन्दै सर्वत्र चर्चा, आलोचना र विरोध भए। सरकारले बढ्दो सहरीकरण, नदी किनारा अतिक्रमण नियन्त्रण भन्दा पनि कुनै विस्तृत अध्ययन बिना प्राकृतिक सम्पदा नै मास्न खोजेको आरोप पनि लागेको छ। अहिले स्थानीय निकाय, राष्ट्रिय विपद जोखिम प्राधिकरण र सहरी विकास मन्त्रालय नै केही निर्णय नभएको भन्दै एक अर्काप्रति आरोप थोपरिरहेका छन्। यसले सरकारको बिना कुनै अध्ययन तथा हतारको निर्णय र विरोध पश्चात आरोप प्रत्यारोपको उदाहरण बनेको छ। यस्तै बिना अध्ययन गरिने सरकारको कार्यले भोलिका दिनमा प्राकृतिक विपत्ति न्यूनीकरण भन्दा पनि झनै ठूलो जोखिम निम्त्याउने प्रश्न छ। जति पनि त्यो ढुङ्गा हटाउने भनिएको छ र यो बर्खायाममा त्यो स्थानमा हटाइसकेपछि यसले अझै पनि ठुलो एरिया ओगट्न सक्ने र यो बहाव बढी भइसकेपछि यो सँगसँगै रहेको जलविनायक मन्दिर र यहाँ सँगसँगै छेउछाउमा रहेका बासिन्दाहरू पनि जोखिममा पर्ने देखिन्छ। क्यामेरामा रवि महर्जनका साथमा शर्मिला नगरकोटी, मञ्जुश्री गल्छी, चोबार।
सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि जेलमा रहेका सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियान चलाएपछि रासपा विवादमा परेको छ। अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्ने यस कार्यमा बालबालिकाको प्रयोग र अपारदर्शी आर्थिक सङ्कलन जस्ता गतिविधिले सो पार्टीको नियतमाथि प्रश्न उठिरहेको छ। दलका नेताहरूले पनि यस अभियानको चर्को आलोचना गरेका छन्।
पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहकारी ठगीको आरोपमा पुर्पक्षका लागि थुनामा छन्। यस घटनाले कुनै पनि नागरिक कानून भन्दा माथि हुँदैन भन्ने मान्यतालाई बल पुगे पनि हाल रासोपाले उनै लामिछानेको पक्षमा हस्ताक्षर अभियान चलाएपछि गम्भीर प्रश्न उठेको छ। राजनीतिक प्रतिशोधको आरोप लगाउँदै रासोपाले थालेको हस्ताक्षर अभियानले कानूनी प्रक्रिया र सामाजिक मूल्य मान्यतामाथि प्रहार गर्ने काम गरेको छ। अदालतमा विचाराधीन मुद्दालाई सडकबाट प्रभावित पार्ने यो प्रयास लोकतान्त्रिक विधिको शासनका लागि शुभ संकेत पक्कै होइन। कुनै पनि मुद्दा अदालतमा प्रवेश गरिसकेपछि त्यसको छिनोफानो प्रमाण, तथ्य र कानूनको आधारमा न्यायाधीशले गर्ने हो। यो न्यायिक स्वतन्त्रताको आधारभूत सिद्धान्त हो। यसर्थ रासोपाले चलाएको हस्ताक्षर अभियान अदालतमा विचाराधीन मुद्दालाई प्रत्यक्ष रूपमा प्रभावित पार्ने दुष्प्रयास हो भन्दा अतियुक्ति नहोला। यस कार्यले न्याय सडकले होइन अदालतले दिन्छ भन्ने मान्यतालाई ठाडै चुनौती दिएको छ। यदि कुनै व्यक्ति वा समूहले आफ्नो पक्षमा भिड जम्मा गरेर वा हस्ताक्षर सङ्कलन गरेर कानुनी प्रक्रियालाई नै प्रभावित पार्न सक्ने हो भने त्यसले एक खतरनाक नजिर स्थापित गर्नेछ। भविष्यमा कुनै पनि शक्तिशाली व्यक्ति वा समूहले कानुनी कारबाहीबाट बच्न यस्तै हतियार प्रयोग गर्न सक्नेछन्, जसले कानुनी शासनलाई कमजोर बनाउँछ। यो हस्ताक्षर अभियान केवल न्यायिक हस्तक्षेपमा मात्र सीमित छैन। यसका केही विवादास्पद पक्षहरूले सामाजिक मूल्य मान्यतामाथि पनि प्रहार गरेका छन्। अभियानमा अबोध बालबालिकालाई प्रयोग गर्नु अत्यन्तै आपत्तिजनक र गैर कानुनी कार्य हो। राजनीतिक र कानुनी जटिलता बुझ्न नसक्ने बालबालिकालाई आफ्नो राजनीतिक स्वार्थ पूर्तिका लागि प्रयोग गर्नु उनीहरूको अधिकारको हनन हो। हस्ताक्षरसँगै पैसा उठाउने कार्यले अभियानको नियतमाथि प्रश्न उठाएको छ। यो न्यायका लागि लडाईँ हो वा पार्टीको आर्थिक स्रोत जुटाउने बहाना हो भन्ने आवाज पनि नउठेका होइनन्। यस्ता अपारदर्शी आर्थिक गतिविधिले राजनीतिक दलहरूप्रतिको विश्वासलाई थप घटाउँछ। घर दैलो र सेलिब्रेटीको प्रयोग जस्ता कार्यले पनि अभियानले वास्तविक जनसमर्थनलाई सही रूपमा प्रतिबिम्बित नगर्ने निश्चित छ। फलत रासोपाको यो अभियानलाई अन्य राजनीतिक दलहरूले पनि खुलेर विरोध गरिरहेका छन्।
हेर्दा हेर्दा हेर्नुहोस् न, एउटा बिचरा त्यो ट्राफिकको जागिर समेत पनि धरापमा पारिदियो। ट्राफिक प्रहरीलाई बोलाएर सही गराउनुहुन्छ जिम्मेवारीमा बसेको मान्छेलाई, बालक स्कुले केटाकेटीलाई सही गराउनुहुन्छ। यस्तो काम यो परिपक्वता हो र सही नै गराउने हो भने त अस्ति जनमत छँदैछ त। अदालत त फेरि जनमतबाट हुने पनि होइन होला। र अदालतमा मुद्दा चलेका जतिको जम्मैको हस्ताक्षर गर्न थाल्यो भने संसद बन्द गरेर अब टोल टोलमा हस्ताक्षरको चाहिँ फाइल बोकेर जानुपर्ने हुन्छ।
कानुनी हिसाबले भन्ने हो भने त्यसलाई गैर कानुनी काम भनिन्छ। राजनीति गर्नेहरूले राजनीतिका मुद्दा विषयवस्तुहरूलाई राजनीतिक ढङ्गले उठाउनुपर्छ। यो अहिले केही ओरेन्ठेउला मान्छेहरूको जमात बनेको छ। यो जमातमा जे जस्ता ओरेन्ठेउला काम गरेर भए पनि समर्थन प्राप्त गर्नुपर्छ भन्ने अहिले रविजीहरूले निकालेको त्यो नयाँ दर्शन हो क्या त्यो।
रवि लामिछाने निर्दोष छन् वा दोषी, त्यो फैसला अदालतले गर्ने विषय हो। उनीमाथि राजनीतिक प्रतिशोध साधिएको हो भने पनि त्यसको प्रतिरक्षा कानुनी प्रक्रिया मार्फत नै गरिनुपर्छ। तर अदालतको प्रक्रियालाई नै अविश्वास गर्दै सडकमा उत्रिनु, बालबालिकाको दुरुपयोग गर्नु र आर्थिक सङ्कलन गर्नुले रासोपा विधिको शासन मान्दैन भन्ने सन्देश गएको छ। फलत यो अभियान रासोपा र स्वयं सभापति लामिछानेकै लागि पनि प्रत्युत्पादक हुने देखिन्छ।
सरकारले आगामी आर्थिक वर्ष साउन 1 2082 देखि नियुक्त हुने सरकारी कर्मचारीलाई योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्ने भएको छ। पेन्सन वा उपदानको सट्टा उक्त प्रणाली लागू गर्न लागि अर्थ मन्त्रालयले जनाएको छ। अर्थले सबै मन्त्रालय, नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण, नेपाल धितोपत्र बोर्ड, सबै सार्वजनिक स्थान, बोर्ड, समिति, प्रतिष्ठानलाई पत्राचार गरेर योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्न भनेको छ। आगामी आर्थिक वर्षदेखि नियुक्त हुने कर्मचारीलाई पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्नका लागि आवश्यक व्यवस्था मिलाउन आग्रह गरेको छ। सो प्रणाली लागू नगरेका कारण सिर्जना हुने दायित्व सरकारले नबेहोर्ने जानकारी गराएको छ। सरकारले कर्मचारी, मजदुर तथा अन्य व्यक्तिलाई सामाजिक सुरक्षा प्रदान गर्न योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 तथा सरकारी कर्मचारीका लागि निवृत्ति भरण कोष ऐन 2075 कार्यान्वयनमा ल्याएको छ। सरकारले 2075 सालदेखि सरकारी कर्मचारीका लागि योगदानमा आधारित निवृत्ति भरण प्रणाली लागू गरिसकेको छ। कतिपय नियामक निकाय, संस्थान, बोर्ड, समिति तथा प्रतिष्ठानमा पेन्सन उपदान सुविधा प्रदान गर्ने प्रचलन कायम रहेको छ। सरकारले अवलम्बन गरेको नीति अनुसार सार्वजनिक प्रतिष्ठानबाट कर्मचारीको अवकाशपछिको दीर्घकालीन दायित्व सिर्जना गरिरहेको देखिएको छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुकको समृद्धिका लागि पर्यटन क्षेत्र शक्तिशाली विकल्प भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित पर्यटनमा बजेट प्राथमिकता, कार्यान्वयन र उपलब्धि विषयक कार्यक्रममा पौडेलले मुलुकको समृद्धिका लागि धेरै विकल्प भएपछि त्यसमध्ये पर्यटन क्षेत्र शक्तिशाली विकल्प भएको बताएका हुन्। पर्यटनका सम्भावनालाई कार्यान्वयन गर्न देशभित्रका साथै देशबाहिरको लगानीलाई आमन्त्रण गर्नुपर्ने उनले बताए। पौडेलले पर्यटन क्षेत्रमा राज्यका तर्फबाट मात्रै गर्ने लगानीले नपुग्ने उल्लेख गरे। बजेट निर्माण गर्दा पनि लगानी भित्र्याउने र त्यसका लागि सहज वातावरण बनाउन ध्यान केन्द्रित गरेको उनले बताए।
शक्तिशाली विकल्प पर्यटन हो। पर्यटनका यी अनगिन्ती सम्भावनालाई हामीले क्रमशः कार्यान्वयन गर्दै जानुपर्छ। यो क्षेत्रमा लगानी आमन्त्रण गर्नुपर्छ। देशभित्रको लगानी, विदेशको लगानी, राज्यको लगानी मात्रैले पुग्दैन।
पौडेलले राजनीतिक स्थायित्व कायम गर्दै मुलुकको विकास गर्नुपर्ने धारणा राखे।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 5:13 सूर्योदय भयो भने साँझ 7:03 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 5:13 सूर्योदय र साँझ 7:03 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार। एएफसी महिला एसियन कप छनौट अन्तर्गत समूह चरणको अन्तिम खेलमा आज नेपाली राष्ट्रिय महिला फुटबल टोलीले घरेलु टोली उज्बेकिस्तानको सामना गर्दैछ। उज्बेकिस्तानमा हुने खेल आज राति 9:15 बजेपछि सुरु हुनेछ। अर्को वर्ष अस्ट्रेलियामा हुने एसियन कपमा पुग्नका लागि नेपाल र उज्बेकिस्तान दुवै टोली जित्नै पर्ने दबावमा छन्। समूह चरणको अन्तिम खेल दुवै टोलीका लागि फाइनल सरह रहेको छ। आजको खेलमा पराजित हुने टोली एसियन कपको दौडबाट बाहिरिनेछ।
त्यसैले दुवै टोली जितका लागि नै मैदान उत्रनेछन्। यी दुई टोली बीच निर्धारित 90 मिनेटमा नतिजा नआए खेल सिधै टाइब्रेकरमा जानेछ। त्यसैले नेपाली टोली निर्धारित 90 मिनेटमा नै उज्बेकिस्तानलाई हराउने रणनीतिमा हुनेछ। समूह चरणमा लगातार दोस्रो जित निकालेका नेपाल र उज्बेकिस्तानको समान 6 अङ्क छ। यी दुई टोलीले दुई खेलबाट समान 17 गोल गरेका छन्। समूह चरणको पहिलो खेलमा लाओसलाई 9-0ले हराएको नेपालले दोस्रो खेलमा श्रीलङ्कालाई 8-0ले पाखा लगाएको थियो। उता उज्बेकिस्तानले भने श्रीलङ्कालाई 10-0ले तथा लाओसलाई 7-0ले पराजित गरेको थियो।
एसीसी अन्डर 19 इस्ट जोन कपको उपाधि नेपालले जितेको छ। आज भएको फाइनलमा सिंगापुरलाई 2 विकेटले हराउँदै नेपालले उपाधि जितेको हो। सिंगापुरले दिएको 114 रनको लक्ष्य नेपालले 29 ओभरमा 8 विकेटको क्षतिमा पूरा गर्यो। नेपालका लागि जोय थापाले अभिजित 24 रनको पारी खेले। शिवांश बजगाईले 20 रन बनाए। 140 रनमा 1 विकेटको अवस्थामा रहेको नेपालले निरन्तर विकेट गुमाउँदा 58 रन बनाउँदा 5 विकेट गुमाएको थियो। त्यसपछि जोय र शुभम खनाल मिलेर साझेदारी बनाएका थिए। नेपालको स्कोर 91 रनमा 6 विकेट हुँदा शुभम 16 रनमा आउट भए। फेरि नेपाल 92 रनमा 8 विकेटको अवस्थामा पुग्यो। त्यहाँबाट जोयले लगातार 3 चौका प्रहार गर्दै अभय यादवसँग मिलेर साझेदारी बनाए।
खेल समाचारसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सरकार गठन भएको एक वर्ष पुग्नै लाग्दा देखिएन नागरिकमा उत्साह। मन्त्रीको कामप्रति सत्तारूढभित्रै असन्तुष्टि। मन्त्रीमण्डल हेरफेर गर्ने गृह कार्यमा ओली र देउवा।
कुलिङ पिरियडको गडबडी पत्ता लगाउन 7 सदस्यीय संसदीय विशेष समिति गठन गर्ने, सदस्य संख्यामा सभामुख र दलहरू सहमत, 15 दिनभित्र प्रतिवेदन बुझाउनु पर्ने।
एसईई को नतिजाले शिक्षामा व्याप्त विभेद छताछुल्ल। ग्रामीण र दुर्गमका कतिपय विद्यालयको उत्तीर्ण दर शून्य। सहरी क्षेत्रको सफलतामा रमाउँदै सरकार। र एएफसी महिला एसियन कप छनौटमा आज नेपाल र उज्बेकिस्तान भिड्दै हार्ने टोली बाहिरिने भएकाले खेल गर वा मरको अवस्थामा।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।